हाम्रो पराङबुङमा मलाई प्रवचनको लागि गुरु हजुरले नै चुज गर्नुभयो। तपाईँ आएको यो आजको सभाको अध्यक्ष तपाईँ नै बसिदिनुपर्छ भनेर मलाई अध्यक्ष बनायो। त्यहाँदेखि पराङबुङमा प्रवचन भयो। प्रवचन भएपछि हामी फेरि खेदक हुँदै ठाडे नामले हुँदै उता हाम्रो छिरुवा हुँदै माथि के अरे के भन्छ के पोखरी के भन्ज्याङ भन्ज्याङ हुँदै उता इलामको उसमा मैमजुवातिर गयौँ।
जलजले।
मैमजुवा हामी बास बस्यौँ। मैमजुवादेखि हामी त्यहाँ धेरै गुरुङहरू अभिषेक गरेको थियो। त्यहाँदेखि बिहानै गुरुले अगाडि लानुभयो। गएको गएकै गुरु त दुगुरेको दुगुरेको हामीले भेट्नै सकेनौँ। त्यहाँदेखि माइपोखरीमा गएर हामी पुग्दा त अघि नै झन्डाहरू गरेर तयारी गरिराखेको थियो, तर पनि हामी पुग्यौँ। र दुई झन्डामा एउटा झन्डा चाहिँ तिनवटा झन्डामा चाहिँ आकाशमा एउटा उडी गयो भन्ने आकाशमा उछिटै थियो क्या, यसरी उछिटै थियो। एउटा चाहिँ गाड्यो अनि अर्को पनि गाड्यो, दोहोरा गाड्यो। अनि एउटा झन्डामा चाहिँ एउटा झन्डाको उसमा उभिएर बसेर उँधो मुन्टो गरेर माथि पक्रेर 5 घन्टा कति 20-25 मिनट कतिसम्म उहाँले प्रवचन दिनुभयो। प्रवचन दिँदाखेरि उहाँले के भन्नुभयो भने यहाँनिर तपाईँहरूले फोहोर मैला नगर्नुहोस्, अझै पनि 7वटा पोखरी हुनेवाला छ, राम्रो गऱ्यो भने तपाईँहरूकोमा 7वटा पोखरी हुनेछ भनेर गर्नुभयो। त्यो कुराहरू भन्नुभयो, धेरै देशको लागि गाउँको लागि कुरा गर्नुभयो। अनि रात पऱ्यो, हामी त्यही नै तल माइपोखरी उसमै नै हामी बजारमा बास बस्यो। बास बसेपछि मलाई अभिषेक गुरु ती नै दिनुभयो। मलाई अभिषेक गुरु पनि ती नै दिनुभयो। अभिषेक गुरु है अब तपाईँले भनेर बास बसेको ठाउँमा उहाँले भन्नुभयो, वचन गर्नुभयो, हुन्छ भनेर सिरदारे गरेँ। त्यहाँदेखि अगाडि बढेको बढेकै त्यस्तै त्यस्तै गयो माइपोखरीको कुराहरू। फेरि हामी त्यही बजारदेखि चाहिँ हाम्रो निङ्गुरु र गुरु चाहिँ पश्चिम जाने पर्यो, पश्चिम उदयपुरतिर होला कता जाने पर्यो। अनि हामी चाहिँ जाने पऱ्यौँ न, हामी चाहिँ घरतिर फर्किने पऱ्यौँ। ल हुन्छ, पछिबाट फेरि भेटौँ, पछि माथि पोखरीतिर फेरि पनि झन्डाहरू गाड्नुपर्छ भनेर कुरा गर्नुभयो गुरुजी। त्यहाँदेखि अलिक पर गएपछि पुलिसहरूले रोक्यो, सेमी गुरु निङ्गुरु र हाम्रो गुरु हजुरलाई रोक्यो। तर पनि रोके पनि उहाँले एकछिन रोक्नु खोज्यो, तर पनि रोकेन, उहाँलाई बिता दिनुभयो। त्यस्तै त्यस्तै भएर हामी एउटा यात्राको कार्यक्रममा हामी अगाडि बढिरहेको थियौँ। महासचिवज्यू।
हजुर गुरुज्यू, जलजले पोखरीमा चाहिँ कसरी मन्दिर राख्नुभयो? हजुर पनि हुनुहुन्थ्यो?
ए जलजले, जलजलेमा यस्तो छ, अब पहिले भनेको भन्नुपर्दा अहिले अब त्यो उताको भनिहाल्दा अलिक अप्ठ्यारो पर्छ होला।
हजुर,
धर्म कर्म हामीले लेखेर मात्रै लेखेर गर्थ्यौँ र त्यति बेला त्यहाँ मन्दिर बनाएर गुरुले बोकेर नै गाड्नु भएको हो, उचालेर लगेर उसले एक्लै बोक्नु भएको त्यो मन्दिर एक्लै लानुभयो, अरू साथीहरू कोही जरुरत परेन।
एक्लै लानुभयो? कसरी अनि त्यो ठडाउनु भयो त पोखरीको बिचमा?
उहाँले अब त्यही त भन्नु पर्दाखेरि अब उहाँले गाडिसकेपछि अब एउटा मङको छोरा, मङको ईश्वरको छोराले गरेको कुराहरू अब अचम्मको कुरा त त्यही त छ त। अब पोखरी पोखरीमा झन्डाहरू किन चाहिँ खडा भयो भन्ने कुराहरू छ। अब त्यो के छ, चुम्बक छ कि के छ, त्यसको के होला? अब त्यसको त व्याख्या गर्नु, हामीले मनन गर्नु, चिन्तन गर्नुपर्ने धेरै कुराहरू छ अझै पनि। त्यो झन्डाहरू गाडेर खडा हुनुपर्ने, पानीमा खडा हुनुपर्ने कसरी होला, त्यसको के होला? अब त्यसको त मनु निकै तपाईँ हामीले मनन गर्नुपर्छ अझै पनि।
मन्दिरभित्र के के राख्नुभयो गुरु हजुरले?
त्यो मन्दिरभित्री एउटा फाल्गुनन्दको घन्टी छ, अनि झ्याम्टा छ, डम्बरू, सानो खालको डम्बरू, त्यस्तो गरेर तिनवटा चिजहरू चार त्यहाँ राखेर गरेर गरेको छ।
हजुर।
अनि त्यहाँनिरबाट प्रवचन चाहिँ कस्तो वचनहरू गर्नुभयो गुरु हजुरले?
त्यहाँ प्रवचन चाहिँ अब यहाँ धेरै पाप भएको छ, जे भए पनि यो भनेको शक्तिशाली छ, यो भनेको जलजले पोखरी हो, यो जलजले पोखरीमा धेरै सफा गर, सुधार गर, राम्रो गर, यहाँतिर मैलो नगर्नु। अनि यहाँ धेरै पाप कण्ड भइराखेको छ संसार। यहाँ यो एरियामा सिकारीहरूले धेरै सिकारहरू मारेको छ, पाप गरेको छ, त्यो पापहरू नहोस् भनेर कुराहरू गरेको छ। धेरै कुरा गर्नुभएको छ। अब गाउँमा सुधारको निम्ति पापको कुरोहरू, नराम्रो कुरोहरू, त्यति बेला पशु प्राणी वस्तुहरू मार्थ्यो नि त, गाई गोरुहरू, उहाँलाई त्यसरी नगर्नु भनेर कुराहरू गर्थ्यो।
ए हजुर। ए
कुराहरू त्यस्तै त्यस्तैहरू नै भनौँ गाउँकोलाई।
अनि यो कति सालको कुरा हो गुरुज्यू?
यो 57 सालकै कुरा हो।
57 सालको। अहिलेसम्म पनि मन्दिर छ गुरुज्यू?
अझै पनि अब त्यसै छ नि, जस्ताको त्यस्तै छ अहिले पनि छ।
जस्ताको तस्तै छ है। त्यो कसरी रहेको होला नि?
हजुर,
कसरी अहिलेसम्म रह्यो? अब त 22-23 वर्ष भइसक्यो।
अब उहाँ भनेको एउटा हेर्दाखेरि अब बाल तपस्वी ओमनन्द गुरु मान्छेको रूपमा आएको भन्छ, तर मान्छेको रूप जस्तो मात्रै देख्छु म चाहिँ। उहाँ भनेको त एउटा भगवान्कै लीला छोरा हो, उहाँलाई शक्तिशाली दिएको हो। उहाँको अब त्यस्तै त्यस्तै हो।
हजुर। गुरु हजुर प्रति हजुरको केही छ कुराहरू? गुरु हजुरलाई के भन्नु चाहनुहुन्छ?
अब मैले त भन्नु खोज्दा गुरु हजुरलाई भनिराखेकै छु। गुरु हजुर जति पनि अब पहिले हामीले हजुरले दुःख गर्नुभएको, कष्ट गर्नुभएको नभुल्नुहोस्, हामीले कदम चालेकोहरू नभुल्नुहोस्। मेरो भनाइ त गुरुलाई के छ भने जय होस्, सबैको जय होस्, गुरुले गरेको कुराहरू जय होस्, उहाँले गरेको अजम्बरी जहिले पनि कुराहरू रहिरहोस्। अनि जति पनि छ कार्यकर्ताहरू बनाएको छ, यात्रीहरू बनाएको छ, अनि एलएमहरू बनाएको छ, भोलिन्टियरहरू बनाएको छ, विद्यार्थी नानीहरू उहाँलाई पनि जय होस् भन्ने कामना गर्छु। गुरु हजुरको त भनेर साध्य पनि छैन। उहाँको
हजुरले चाहिँ गुरु हजुरलाई कुन रूपमा चिन्नुभयो?
गुरु हजुर भगवान्कै रूप हो, भगवानै हो, भगवान्कै रूपमा हो।
हजुर।
उहाँ हामी बाटोमा हिँड्दा उता हिँड्दा यता उता हिँड्दा पनि एउटा मैले जहिले पनि उहाँलाई भगवान्कै रूपमा लिन्थेँ।
हो।
अब सत्ययुगमा भगवान्हरू छेछेती थियो भने अहिले कलियुगमा पनि उहाँ गुरु पक्कै पनि छेछेती नै हुनुहुन्छ।
हजुर।
तर एउटा पुर्खाहरूको कथा छ, चिने चिन नचिने नचिन, नचिने महाचिन। अब अहिले मैले भेट्दा पनि भन्दैछु, अलिकति कता कता संसारमा हजुरहरूलाई, हजुर गुरु हजुरलाई अलिकति घृणाका पात्र कहीँ के होला कसो होला भइरहेको देख्छु। त्यो कुराहरू चाहिँ मेरो तर्फबाट चाहिँ जस्तै म बिमारी भए पनि, जस्तै भए पनि, जे भए पनि म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई त्यस्तो नहोस्, राम्रो होस्, शुभकामना उसको एकदम अगाडि बढाएर जाओस्। अनि त्यसको नेक्स्टमा जति पनि सङ्घर्षकारहरू तपाईँहरू छ, तपाईँहरूको नामहरू सुवासहरू राम्रो हुँदै जाओस्, कहिले पनि नढलोस्, कहिले पनि उच्च उसमा रूपमा जाओस्, कुम्भकर्ण जस्तो, सगरमाथा जस्तो भएर जाओस्, पोखरीहरू जस्तो भएर जाओस्। म यही भन्नु चाहन्छु, अरू त के भन्नु र हौ महासचिवज्यू भनेर साध्य छैन।
हवस् गुरुज्यू, हजुर अहिले कति वर्षमा जाँदै हुनुहुन्छ?
अहिले उमेरभन्दा 1995 सालको अहिले 86 वर्षमा म लागिरहेको छु। फागुनदेखि अहिले जेठसम्म 4 महिना मात्रै भयो 86मा लागेको, अझै पनि गर्नुपर्ने छ।
प्रेमवादमा चाहिँ हजुर कति वर्ष सङ्घर्ष गर्नुभयो?
अहिले त 25 वर्ष भइगयो सङ्घर्ष गरेको।
25 वर्ष निरन्तर हिँड्नुभयो। अनि पहिला त इन्डियन आर्मी पनि बन्नुभयो नि गुरु?
अब एउटा कर्म कि लेखन्ता भावी हो कि मेटलाको हो कि के हो, अब एउटा लहर हो कि या के हो। अब हामी पद कमाउनु त गएको होइन, धन कमाउनु पनि गएको होइन, तर एउटा उमेरमा, सानो उमेरमा एउटा लहर त्यस्तै त्यस्तै आउँदो रहेछ, जेसुकै आँट आउँदो रहेछ। त्यति बेला हामी लागिहाल्यो पल्टनमा। लागेर पनि मैले पल्टनमा पनि धेरै सङ्घर्ष गरेँ। सचिवज्यू, हाम्रो मान्छेहरू नेपाली दाजुभाइहरूलाई ठुल्ठुलो मान्छेहरूले एकदमसँगले उहाँलाई सुखराम गरेर घरमा पठाउनु खोज्थ्यो। तर म त्यसमा एउटा कानुनको रूपमा म लड्थेँ। हाम्रो एउटा नेपाली दाजुभाइलाई नोकरी बल्ल बल्ल गर्नु आएकोमा तपाईँहरूले सुखराम बनाएर पठाउनु अधिकार छ र? मैले त्यस्तो कुराहरू गर्दाखेरि उहाँले मलाई त एकदम कानुनदार भनेर मलाई नाम लगाउँथ्यो। फल्ना फल्ना त कानुनदार, तपाईँ एकदम यस्तो गरेर हामीलाई भन्छ भने होइन, अब तपाईँ पनि त नोकरी गर्नु आएको, तपाईँलाई पनि त अपघात गरेर पठाइदियो भने के होला भनेर मैले त्यस्तो लड्थेँ। त्यसो कारणले उहाँ हाम्रो त्यही आशीर्वादले पनि होला, अब भगवान्को कृपाले गर्दा होला। अब मैले कसै पनि कुनै भाइहरूलाई मैले सजाहरू दिइनँ, कष्टदायी दिइनँ। मैले प्रेम भावको साथमा लडाइँ गरौँ होला, देशमा गयौँ होला, मिलेर गयौँ। अब त्यसकै आशीर्वादले पनि होला अहिलेसम्म बाँचिराखेको छु। अब मलाई भगवान्को कृपाले गर्दा गरिराखेको छ, गभर्मेन्टले पनि हेरिराखेको छ, पेन्सन पकाइदियो, मलाई भइराखेको छ अहिलेसम्म। मैले कोदालो खन्नु पर्दैन, खेतीपाती गर्नु पर्दैन, मलाई भइराखेको छ सचिवज्यू। अनि
जस राम्रो हुनुहुन्छ, राम्रो रहनु हवस् ल गुरुज्यू, ल चिन्ताहरू नगर्नु हवस्।
हुन्छ हुन्छ हुन्छ, सानो प्रेम।
जय प्रेम।